साथीहरू सबैजनालाई नमस्कार। मेरो सबु ब्लगमा, मेरो अर्को नयाँ भिडियोमा म चाहिँ आज बाख्रालाई घाँस काट्न जानु पर्यो, थोरै अलिकति काटेर लिएर आउनु पर्यो। साथीहरू जङ्गल जाँदैछु। ल साथीहरू, फाइनली म चाहिँ घाँस भएकोमा आइपुगेँ। बाख्रा घाँस चाहिँ यस्तो छ है, भाटे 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 काटिरहेको छु बाख्रालाई हो। यो चाहिँ बाख्रालाई काट्न आएको आज नानीसँग। तपाईँहरू चाहिँ यसलाई के भन्नुहुन्छ साथीहरू? तपाईँहरूकोतिर पाउँछ पाउँदैन यो? यसलाई चाहिँ हामी भाटे भन्छौँ है, हामी चाहिँ यसलाई भाटे भन्छौँ। अब चाहिँ भारी पनि पुग्यो पुग्यो, म बोक्छु है त, खेल्दै त। हाम्रो त यस्तै छ है साथीहरू, गाउँघरको जिन्दगी। एक त सम्झिँदा खुसी पनि, एक त दुखी पनि। जहिले तहिले घाँस काट्नु बोक्नु गाह्रो छ। यो काट्दै हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ यो हात्ती आउँछ नि त, हात्तीले गर्दाखेरि यहाँनिर करेन्ट तार लगाएको छ होइन। यो करेन्ट तारले गर्दाखेरि घाँसको भारी बोकेर जानु कम्ती गाह्रो पर्दैन। म जाँदैछु यहाँ, हुन्छ छिर्दा हुन्छ, हेर्दैन नि, करेन्ट लाग्छ नि फेरि।
उम्, उहुँ।
पनि दामी छ, शीतल छ, हावा सिरिरी चलिरहेको छ, त्यही भएर म चाहिँ बिहानै घाँस काटेर ल्याइहालेँ कि। म चाहिँ घाँस भएको आइपुगेँ। अब बाख्रालाई लगाइदिन्छु, बाख्रालाई घाँस थिएन नि त, त्यही भएर आज शीतल पनि भएर गइगयो क्या। म चाहिँ बाख्राहरू भोकै घाँस नभएर यिनीहरू त खाँदैन होला हौ त्यति साह्रो, खान्छ।
खान्छ खान्छ अलिअलि।
ल भाटे पनि सकिसक्यो हो बुवा, अब त जङ्गलमा छैन भाटाभुटीहरू पनि,
रुख बढेपछि।
पानी नपरेर नि।
रुख बढेपछि।
ल आज बाख्राको काम सकियो। हेर्नुहोस् है साथीभाइहरू, कति मजाले खाएको बाख्राले। यहाँ हेर्नुहोस् त है, कति मजाले खाएको, कति मजाले खाने क्या, रमाइलो लाग्छ क्या। यसरी काटेर ल्याएको घाँस पनि बाख्राले मजाले खाइदियो भने नि खुसी लाग्ने हौ। ल साथीहरू, आजको भिडियो यति नै, बाँकी अर्को भिडियोमा सबैजनाले माया कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू।